उता सरकार 18औं गभर्नर नियुक्तिमा जुटिरहेको छ। नेपाल राष्ट्र बैंकका हालका गभर्नर महाप्रसाद अधिकारीको 5 वर्षे कार्यकाल आउँदो 24 गते सकिँदैछ। मुलुकको अर्थतन्त्रको बागडोर सम्हाल्ने गभर्नर कस्तो हुनुपर्छ त? नयाँ नियुक्ति हुने गभर्नरका अबका चुनौतीहरू कस्ता कस्ता छन् त? प्रस्तुत छ यस विषयमा विज्ञहरूको राय सुझाव सहित तयार पारिएको एक सामग्री।
सरकार यतिबेला 18औं गभर्नरको खोजीमा रहेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल आउँदो चैत्र 24 गते सकिँदैछ। यही चैत्र 25 गतेबाट रिक्त हुने गभर्नरमा नयाँ नियुक्तिका लागि सरकारले प्रक्रिया अगाडि बढाइसकेको छ। विक्रम सम्वत 2076 चैत्र 24 गते अधिकारी 5 वर्षका लागि राष्ट्र बैंकको गभर्नरमा नियुक्त हुनुभएको थियो। उहाँको कार्यकाल सकिन लाग्दा गभर्नर बन्नका लागि दर्जनौं आकांक्षीहरूले लबिङ गरिरहेका छन्। केही आकांक्षीहरूले आफू कार्यरत निकायमा राजीनामा दिँदै लबिङमा व्यस्त छन् त कोही राजनीतिक भागबण्डाको नाममा लबिङमा लागि परेका छन्। सरकारले गभर्नर नियुक्तिलाई सहज बनाउन उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको संयोजकत्वमा अर्थविद विश्व पौडेल र पूर्व गभर्नर विजयनाथ भट्टराईलाई सम्मिलित गभर्नर सिफारिस समिति बनाएको छ। गभर्नर बन्नका लागि आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानूनका लब्ध प्रतिष्ठित व्यक्तिहरू तथा डेपुटी गभर्नरहरू हुन पाउने प्रावधान तोकिएको छ। भावी गभर्नर कस्तो हुने हो सर्वत्र चासोको विषय बनिरहँदा विज्ञहरूले आगामी गभर्नर समक्ष सबल, चुस्त, कुशल, निडर र स्वतन्त्र व्यक्ति हुनुपर्ने सुझाव दिएका छन्। मुलुकको अर्थतन्त्रको बागडोर सम्हाल्ने गभर्नर पद जति आकर्षक र महत्त्वपूर्ण छ, त्यति नै चुनौतीपूर्ण पनि छ। एफएटीएफ को मूल्याङ्कनमा ग्रे लिस्टमा परेको नेपाललाई 2 वर्षभित्र ग्रे लिस्टबाट बाहिर निकाल्ने सरकारको लक्ष्यलाई सफल बनाउनु आगामी गभर्नरको महत्त्वपूर्ण चुनौती मध्येको एक हो। यस्तै आगामी वर्ष अर्थात् सन् 2026 मा नेपाललाई अल्प विकसित राष्ट्रबाट विकासशील राष्ट्रको सूचीमा स्तर उन्नति गराउने लक्ष्य लिएको सरकारको सो महत्त्वपूर्ण कदमलाई परिणाममुखी बनाउनु भावी गभर्नरको दोस्रो चुनौतीको रूपमा रहेको छ। यसका अलावा मुलुकको अर्थतन्त्रमा देखिएको अहिलेको गतिरोधलाई सुधार गर्दै अर्थतन्त्रलाई चलायमान बनाउनु भावी गभर्नरको चुनौती मान्न सकिन्छ। मुलुकको राष्ट्रिय अर्थतन्त्र भन्दा ठूलो देखिँदै आएका वित्तीय संस्थाहरू लगायतका गैर राजनीतिक शक्तिहरूको दबावमा नपरी सरकारलाई सही समयमा सही र स्पष्ट आर्थिक सुझाव दिन सक्नुपर्ने भावी गभर्नरको अर्को चुनौतीको रूपमा लिइएको छ। सरकारको आवधिक 16औं योजनाले बोकेको आर्थिक वृद्धिदरलाई लक्ष्यमा पुर्याउनु, अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउँदै साना मझौला उद्योगी व्यवसायको विकासमा प्रयोग गर्न सक्नु, जोखिमका आधारमा रहेका कालो धनको कारोबारलाई नियन्त्रण, निगरानी र सुपरिवेक्षणमा महत्वाकांक्षी भएर अगाडि बढ्नु भावी गभर्नरका चुनौती हुन्। यिनै विषयमा केन्द्रित रही हामीले नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक, पूर्व बैंकर एवं निजी क्षेत्रका प्रतिनिधिहरूसँग अबको गभर्नर कस्तो हुनुपर्छ भन्ने विषयमा गरिएको कुराकानी पनि अबको प्रस्तुतिमा।
चरितवान, नैतिकता भएको र साहसिक हुनुपर्ने हुन्छ। यसको स्वायत्तता, यसको गरिमा र नेपाल सरकारलाई विश्वासमा लिन सक्ने क्षमता। अनि यसका अतिरिक्त नेपाल राष्ट्र ब्याङ्क नेपाल सरकारको आर्थिक सल्लाहकार पनि हो। त्यसैले सरकारलाई उचित समयमा आफ्नै पहल कदमीमा सल्लाह दिन सक्ने सामर्थ्य भएको व्यक्ति नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हुनुपर्छ जस्तो लाग्छ। र 2-3 वर्ष यता अर्थतन्त्रमा रहेको गतिरोध र सरकार र विभिन्न सङ्घ संस्थामा देखिने फाटोपन जुन छ, त्यो फाटोपनलाई चिरेर सरकारसँग हातोमालो गर्ने र राष्ट्र ब्याङ्कको स्वायत्तता र व्यावसायिकतालाई जोगाएर अगाडि बढ्ने काममा निपुण भएको व्यक्ति यदि चयन हुन सक्यो भने देश अर्थतन्त्रमा लय आउन सक्छ, अर्थतन्त्र चलायमान हुन सक्छ।
देशको अर्थतन्त्र बुझेको, इकोनोमीमा राम्रो ज्ञान भएको र त्योभन्दा पनि ब्याङ्किङ सिस्टम राम्ररी बुझेको र हरेक सिस्टम हरेक प्रोज एन्ड कन्स हुन्छ, त्यसमा एउटा भनौँ दुःख हुन्छ, पीडा हुन्छ, त्यो सबै बुझ्न सक्ने, आइडेन्टिफाई गर्न सक्ने त्यो क्षमता भएको व्यक्ति र त्यसलाई चाहिँ नि त्यो आइडेन्टिफाई गरेर इकोनोमिक सेन्समा इकोनोमिकली त्यसलाई चाहिँ कसरी त्यसलाई चाहिँ नि पोजिटिभ उसमा टर्न गर्न सकिन्छ भन्ने हिसाबले त्यही हिसाबले पोलिसीहरू फर्मुलेट गर्न सक्ने क्यापासिटी भएको र त्यो फर्मुलेसन गरेर एक्जिक्युसन गर्नमा चाहिँ नि एकदम अडान लिएर पुस गरेर जान सक्ने र विभिन्न यो विधाहरूमा चाहिँ नि एक्सपर्टिज पनि भएको टिम खडा गरेर एक्जिक्युसन गर्न सक्ने त्यो विलिङनेस, क्यापासिटी र त्यो ड्राइभ भएको त्यो सबै क्यारेक्टर भएको चाहिँ नि एउटा हामीले चाहिँ नि गभर्नर चाहिँ नि हामी हेर्न चाहन्छौँ।
केन्द्रीय ब्याङ्कको बागडोर सम्हाल्ने मान्छे, इकोनोमीमा उहाँको ठुलो योगदान हुन्छ। सक्षम मान्छे जसले चाहिँ निष्पक्ष भएर सबै तह तब्कामा यो देशको प्रगति, आर्थिक उन्नतिमा यो देशको यत्रो ठुलो सम्भावना हुँदाहुँदै पनि, पर्यटनकै कुराहरू यत्रो ठुलो सम्भावना हुँदाहुँदै पनि त्यसको हामीले केही अंश मात्रै उपयोग गर्न सकिरहेछौँ। त्यसले गर्दाखेरि अझ बृहत्तर हितमा देशको आर्थिक विकासमा एउटा अगाडि धेरै अगाडि छिटो छिटो बढ्न सक्ने जुन अब एउटा हामीले चाहना छ सबैको, त्यसलाई साथ दिन सक्ने गरी अगाडि आउने व्यक्तित्वबाट यो कुराहरू आओस् भन्ने हाम्रो चाहना हो।
नेपाललाई दिगो विकासको लक्ष्यमा खास गरिकन त्यो गर्न एकदमै आवश्यक छ। एकदमै अहिलेको आवश्यकता के छ भने हामीले कृषिमा, वन पैदावारमा, पर्यटनमा चाहिँ एकदमै अब नीति बनाएर चाहिँ त्यो तलसम्मै जाने हिसाबमा बेनिफिट हुने गरी चाहिँ काम गर्नुपर्ने आवश्यक छ।
निजी क्षेत्रलाई चलायमान गर्न सक्ने, यहाँ भइरहेको विसङ्गति विकृतिहरूलाई चाहिँ अर्थतन्त्र चाहिँ ऐना हो। यो सरकारको चाहिँ यो सरकारलाई चाहिँ आर्थिक रूपमा सुदृढ बनाउने काम चाहिँ राष्ट्र ब्याङ्कले गर्छ र जनतालाई सुनिश्चित गर्ने काम पनि राष्ट्र ब्याङ्कले गर्छ। राष्ट्र ब्याङ्कको नेतृत्व चाहिँ यो अहिले जुन हिसाबले राष्ट्र ब्याङ्क मात्र होइन, हरेक ठाउँमा चाहिँ दलीय भागभन्डा भएको छ, योग्य व्यक्ति आउनुपर्छ। यसमा राष्ट्र ब्याङ्कभित्र बाहिर जोसुकै भए पनि बिना बन्देजका व्यक्ति चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर हुनुपर्छ।
देशलाई कुन बाटोमा लाने एउटा, र नेपालका निजी क्षेत्रहरूलाई पनि कसरी अगाडि बढाउने र समस्त विश्व समुदायहरूसँग पनि नेपालका लाई चाहिँ कसरी अगाडि बढाउने भन्ने खालको कुरामा पनि अलिकति त्यो बिचमा जानकारी भएका व्यक्तिहरू चाहिँ आउनुपर्ने जस्तो लाग्यो मलाई। ऊर्जालाई पनि अलिकति माया गर्ने खालका मान्छेहरू आउनुपर्छ कि भन्ने पनि लाग्छ, किनभने नेपाल र भारतको बिचमा पनि अहिले एक खालको परिस्थिति बन्दैछ ऊर्जाको क्षेत्र, र सबभन्दा ठुलो लगानी यो क्षेत्रमा हुँदैछ र सानो गलत डिसिजनले गर्दाखेरि नेपालको ऊर्जा क्षेत्र मात्रै नभएर नेपालको पुरै अर्थतन्त्र नै ध्वस्त हुन सक्ने पनि स्थिति भएको हुनाले गर्दाखेरि र यो क्षेत्रलाई पनि अगाडि बढाउनै पर्ने खालका बाध्यात्मक व्यवस्था भएको हुनाले गर्दाखेरि यसलाई ऊर्जाको मार्फत समस्त देशलाई चाहिँ अगाडि बढाउन सक्ने खालका र यो क्षेत्रमा बुझेको मान्छेहरू आउनुपर्छ भन्ने लाग्छ।
नेपाल राष्ट्र ब्याङ्क भनेको एउटा इन्डिपेन्डेन्ट हैन र एउटा तपाईको एउटा स्ट्रङ इन्स्टिट्युसन हो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ एकदमै चाहिँ त्यो प्रोफेसनल र इन्डिपेन्डेन्ट रूपमा काम गर्न सक्ने हैन, ड्यासिङ पर्सनालिटी भएका हैन, त्यस्तो भयो भने उसले इन्डिपेन्डेन्टली र प्रोफेसनली रूपमा स्ट्रङली चाहिँ अगाडि बढाउन सक्ने मान्छे चाहिँ आउनुपर्छ।
गभर्नर भनेको देशको हेर्नुहोस् सबै अर्थतन्त्र चलायमान बनाउन उहाँको प्रमुख हात हुन्छ। अब यसमा उहाँले जहाँसम्म लाग्छ जो गभर्नर भन्ने व्यक्तित्व कहिले पनि कसैको हुन्छ जस्तो लाग्दैन, उहाँ न्युट्रलै हुनुहुन्छ र पहिला उहाँको लागि राष्ट्र नै हुन्छ। र जसले राष्ट्रपति र राष्ट्रको अर्थतन्त्रलाई चाहिँ बलियो बनाउन मद्दत गर्छ त्यो नै देशको लागि चाहिँ गभर्नरको लागि उपयुक्त व्यक्तित्व हुन्छ जस्तो पनि मेरो आफ्नो धारणा छ।